82 साल बडा दसैँ, ए होइन, विजय दशमीको शुभकामना त दिनु पर्यो नि। जेनजी हो नि त, विजय हो के यसपालि। दुबो मौलाए झैँ मौलाउनु, महेश बस्नेत बौलाए झैँ नबौलाउनु, टिका जस्तै चम्किनु, जुका जस्तै अघि अघि लम्किनु, अल्छीले गडेउला जस्तो तनक्क नतन्किनु, भनेको मान्नु, सानसानो कुरामा सनक्क नसन्किनु, हाटी हेरी हाड निल्नु, भुँडी हेरी जाँड निल्नु। यो दसैँ तिहारमा चाडपर्वमा मिले जसरी सधैँभरि आफ्ना आफन्त र दाजुभाइ मिल्नु। कपडा पुरानै लगाए पनि सोच सधैँ नयाँ बोकेर हिँड्नु। केपी ओली जस्तो घमण्डी नहुनु, बालेनको जस्तो चाल होस्, शेरबहादुरको जस्तो हाल कसैको पनि नहोस्। म त भन्छु अझै यस्तो कालो धनको खाल कसैकोमा पनि नहोस्। देश सधैँ समृद्ध बनोस्। यस्ता यी भ्रष्ट पार्टी सङ्घ सङ्गठनको जाल यो देशमा हुँदै नहोस्। आजकै दिनदेखि उता यो देशमा द्वन्द्व बन्द र आन्दोलन कहिले पनि गर्न नपरोस् अनि गरिब दुखी जनताको छोराछोरीले ड्याङ ड्याङ गोली खाएर मर्न नपरोस्। मरे पनि त्यही भ्रष्टहरू मरुन्। पिर्खैबाट लडेर अब फेरि पनि भ्रष्टाचार गर्ने नियतले सङ्घ सङ्गठन बोकेर हल्ला गर्दै तिनै आउँछन् भने अब त छोडिन्छ मात्र क्रिया गरेर। दसैँमा सबैले नयाँ लुगा फेरे जस्तै यो देशले पनि नयाँ रूप फेरोस्। हाम्रो देशलाई सारा दुनियाँले ओहो नेपाल भनेर खुसी हुँदै हेरोस्। हे दुर्गा भवानी साथ देऊ, मिल्छ भने नि अझै नेपाली हो, यी भ्रष्टहरूलाई तिनीहरूले ल्याएको रेल र पानी जहाजमा वैकुण्ठतिर बगाइदेऊ। हे दुर्गा भवानी, अबदेखि यो देशमा विनाश होइन विकास होस्, बेरोजगार होइन रोजगार होस्, कसैको छोराछोरी पनि कुनै पनि गरिब दुखी विदेश नजाउन्, विदेश भएकाहरू पनि अझै देशमै आउन् अनि आफ्नै बाँझो खेतबारीमा टन्न अन्नबाली लाउन्, गरेर खाउन् अनि बेरोजगारहरूले पनि रोजगार पाउन्। महावीर पुन जस्तो सरल जीवन जिउनु। दसैँ हो, दसैँमा त जति खाँदा हुन्छ भनेर ज्यानले थेग्न नसक्ने गरी रक्सी नपिउनु। हर्क साम्पाङ जस्तो धेरै स्ट्याटस पनि नलेख्नु, हर्क साम्पाङले जस्तो सपना भने अवश्य देख्नु। बालेन जस्तो निडर हुनु, रविलाई जस्तो केस नलागोस् अनि केपी ओली जस्तो कोही पनि नभागोस्। टीका जमरा आशीर्वाद दिनेहरूसँग जसरी तपाईँहरूले दक्षिणाको आश राख्नुहुन्छ, त्यसै गरी आशीर्वाद दिनेहरूले पनि तपाईँहरूबाट आश राखेका हुन्छन्, त्यो पनि अवश्य पुरा गरिदिनु। भन्नुको मतलब खाएर धन्नाजी नगरिकन नछोडिदिनु। दसैँ हो, रमाइलो गर्नु, डुल्नु, खेल्नु लु तासै पनि, तर ज्वाइँ नै भएर रात दिन घरै नआइकन खेलेको खेलेकै चाहिँ नगर्नु, भातै नखाइकन एकै गाँसै पनि। फलोस् फुलोस्, तर सबैको मुन्टो जतिखेरै फोनमा मात्र नझुलोस्। सबै मिलेर बस्नु, कहिले पनि नबाज्नु। अनि सबैको क्षमता एउटै हुँदैन, एकले अर्कालाई देखाउँदै त्यस्तै हुनुपर्ने भनेर नदाज्नु। अवश्य पनि निधार छुनेको पाउ निधार थाप्नेले छुनु। आफूसँग जे छ त्यसैमा खुसी हुनु, रमाउनु, देखासिकी नगर्नु, डुब्ने काम नगर्नु, घमण्ड नगर्नु। सम्बन्धले मनाउने चाड हो, घमण्डले होइन। ठुला कुरा कहिले पनि नगर्नु। सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपालीहरूको महान चाड विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना छ। यति भए त पुग्छ नि, हँ? हो भनेको। ए, अर्जुन बिर्सेछ। यसो दुई चार।